नमस्कार। थुप्रै व्यक्तिहरूले प्लास्टिकको कपमा पानी पिउन चाहनुहुन्न, एकदम राम्रो हो, तर उहाँहरूले पेपर कपमा चाहिँ पानी पिउन कुनै पनि इन्कार गर्नुहुन्न। उहाँहरूलाई लाग्छ पेपर कप अझै राम्रो हो। त्यो त पानीको कुरो भयो, तातो हो, कफी चिया तातो पानीको लागि पनि हेट यस्तोमा पिउनुहुन्न, यस्तो प्लास्टिक जान सक्छ पग्लेर, पेपरमा पो पिउने भन्ने थुप्रै व्यक्तिहरूको चाहिँ धारणा हुन्छ। तर यदि यो पेपर मात्रै हो नि भने त यो भिजिहाल्छ नि। दुनियाँमा त्यस्तो पेपर देख्नु भएको छ जसमा चाहिँ व्याक्स अथवा यहाँ प्लास्टिक नलगाई नभिजोस्? छैन। यो नभिज्नको लागि यहाँ झन पातलो प्लास्टिक लगाइएको हुन्छ सबै पेपर कपमा, र त्यो अझै घटिया क्वालिटीको हुन्छ, अझै पातलो हुन्छ। र जति तपाईँले तातो पानी, कफी, चिया के के पिउनुहुन्छ, हट बेभरेजहरू सबै पग्लेर त्यसमा मिल्छ र त्यही पिउनुहुन्छ। आउनुहोस् केही रिसर्चहरू हेरौँ है त, यसले के भन्छ त रिसर्चहरूले। मैले थुप्रै रिसर्चहरू हेरेँ है, रिसर्चहरूले पनि यही प्रमाणित गर्छन्। रिसर्चहरूको भरमार छ यसमा। प्लास्टिक मात्र होइन, अन्य हार्मफुल केमिकल पनि त्यसमा चाहिँ पानीमा मिसिँदो रहेछ, कफी चियामा मिसिँदो रहेछ। हामीले त प्लास्टिक र केमिकल मात्र भनेका थियौँ, हेभी मेटलहरू पनि लिच हुन सक्दो रहेछ त्यो ड्रिङ्क्सहरूमा। यी सबै रिसर्चहरूको एउटै कन्क्लुजन थियो, पेपर कपले प्लास्टिक कपभन्दा बढी केमिकल लिच गर्छ, माइक्रोप्लास्टिक लिच गर्छ, केमिकलहरू लिच गर्छ र हेभी मेटल पनि लिच गर्दो रहेछ र अझै फास्ट लिच गर्दो रहेछ। अनि नर्मल टेम्परेचरको अथवा चिसो पानी पिउँदा चाहिँ सफा गरेर, ग्लासलाई सफा गरेर पिउँदा चाहिँ त्यस्तो harmful chemical, microplastic, heavy metal त्यसमा लिच हुने देखिएको छैन। त्यो चाहिँ सेफै छ है अहिलेसम्म। तर त्यही प्लास्टिक कपलाई पानीलाई घाममा राख्दा, गाडीभित्र राख्दा, प्लास्टिकको बोतलमा भएको पानी पिउँदा, घाममा एक्सपोज भएको पानी पिउँदा चाहिँ त्यो प्लास्टिकबाट केमिकलहरू लिच आउट हुन सक्छ। त्यही भएर यो प्लास्टिकभन्दा यो पेपर कप अझै हानिकारक छ। अनि के गर्ने त? स्टिल कप छँदैछ नि, स्टिल कप युज गर्न सक्नुहुन्छ। सिसा एकदम राम्रो चिज हो, माटो पनि राम्रो चिज हो, माटोको कपमा पनि पिउन सक्नुहुन्छ। अनि तामा भन्नु होला, तामाको बारेमा छुट्टै भिडियो पछि हामी बनाउँला है त।